नमस्कार दर्शकवृन्दहरू, म समीर सुवेदी, मेरो साथमा विक्रम लावती हुनुहुन्छ, मेरो बाबु भाइ हुनुहुन्छ। अब हामी चाहिँ अब ताप्लेजुङबाट राति नै अवस्था छ, अब खाना खान बेला भएको छ होइन। अब हामी चाहिँ पाथिभरा माताको दर्शन गर्नको लागि चाहिँ विक्रम बाबु, म, हाम्रो राजसागर सर अनि म्याडम सुजनजी लगायत धेरैजना छौँ हामी होइन, धेरैजना छौँ हामी।
दिदी पनि छ त्यसको कहाँ।
अनि त्यहाँबाट अब हामी धेरैजना भएर चाहिँ पाथिभरा माताको दर्शन गर्नलाई यहाँबाट लगभग अब खाना खाएर अनि एकछिनमा 9-10 बजीतिर हामी जान्छौँ होला। अहिले 8 बजेको छ। तपाईँहरूलाई हामी अब पाथिभरा मातासम्म चाहिँ जाँदैछौँ। हामी यात्रामा छौँ, तपाईँहरूलाई हामी सबै अपडेट देखाउने नै छौँ। रातिको समय छ, हिँड्ने बेला भएको छ। विक्रम बाबु लास्ट अब हिँड्ने बेलामा नि एउटा गीत गाइदिनु त, कुन गीत गाउनुहुन्छ? मर्ने कसैलाई अलिकति मात्रै। बाबु एकदम हिँडेर गलेर आएको अवस्थामा।
रहर हुँदैन तर नमरेको रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन।
तपाईँहरू सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ, हामी छौँ। अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ। तपाईँहरूको साथ सपोर्ट र मायाको एकदमै आवश्यक छ। तपाईँहरूलाई पाथिभरा माताको दर्शन गराउँदैछौँ हामी। अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ। अब खाना खाइसकेपछि हिँड्छौँ हामी। हुन्छ, मलाई सुजनले उताबाट छिटो जाउँ न ढिलो हुन्छ, खाना खाइहाल्न बोलाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ। अब हामी जान्छौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब, र यो भिडियोलाई जति सक्दो तपाईँहरूले सेयर गर्नुहोला। तपाईँको एक सेयरले गर्दाखेरि चाहिँ पाथिभरा माताको दर्शन गर्न धेरैले पाउनुहुन्छ। बाबु एकदमै गल्नु भएको छ आज होइन, यत्रो यात्राले गर्दा धेरै गलेको बाबु विक्रम बाबु चाहिँ। अब हामी यहाँबाट यात्रा सुरु गर्छौँ। ल हस् त, अब तपाईँ हामीसँगै रहनुहोला है। नमस्कार, म समीर सुवेदी तपाईँहरूको साथमा छु र आज चाहिँ हामी पाथिभरा जानलाई चाहिँ हामी अहिले ताप्लेजुङको चाहिँ ताप्लेजुङ बजारमा छौँ। अब हामी यहाँदेखि चाहिँ सट्टसँगले धेरैजनाको टिम छ हाम्रो, राप्रपाको चाहिँ कार्यक्रमको लागि हामी आएका थियौँ। म समीर सुवेदी तपाईँको साथमा छु र मेरो साथमा हाम्रो सुजन, राति पनि उहाँ चाहिँ चस्मा लाउनुहुन्छ, उहाँको चाहिँ स्टाइलै बेग्लै छ होइन।
नमस्ते, म सुजन ढकाल।
र अनि यता हुनुहुन्छ मेरो दाजु, एकदम आदरणीय दाजु हुनुहुन्छ, क्षितिज सुवेदी हुनुहुन्छ। उहाँलाई त धेरै फिल्महरूमा पनि हामीले देखिरहेको हो, एकदम सुपरहिट मान्छे हुनुहुन्छ। हामी यसो सानोतिनो कलाकार पनि छौँ, दाजुसँग आउँदा एकदम खुसी लागिरहेछ आज। त्यो हिसाबले हामी अब चाहिँ पाथिभरासम्मको यात्रा छ। तपाईँहरू हामीसँगै रहनुहोला। तपाईँहरूले के सोच्नु भएको छ, तपाईँहरूको सोचाइ पनि पुग्छ, तपाईँको मनोकामना पुग्नेछ होइन। त्यो भएर तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ हामीलाई। तपाईँहरूको साथ सपोर्ट पाउँछौँ भन्ने एकदम आशा गर्दै हामी यहाँबाट अब सुरु गर्छौँ यात्रा होइन। तपाईँहरू हामीसँगै रहनुहोला। तपाईँहरूलाई पाथिभरा दर्शन गराउनेछौँ हामी। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
Please don't forget to like, share and subscribe. Myself Bishal Rai, all the way from KTM Nepal. Please go to the YouTube and search Bishal Rai TV र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
ठिक छ।
हामी चाहिँ होइन
पहिलो कुरा चाहिँ सुपर अनलाइन टिभीलाई चाहिँ एकदम तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
एकदम अचानक अन the spot बनाए प्लान छ है।
अनि
अब यो हेरौँ कतिको सक्सेसफुल रहन्छ होइन।
एकदम सक्सेसफुलै रहन्छ आशा छ।
अनि एकदम म एकदमै नजाने भन्ने मान्छे पनि यहाँ जानलाई चाहिँ एकदम आतुर छैन। हाम्रो यहाँ अग्रज मित्रहरूसँग चाहिँ मिलेर यसो रमाइलो गरौँ भनेको, हेरौँ कतिको रमाइलो र
रमाइलो भन्दा पनि यो एउटा आस्थाको रूपमा पनि हुन्छ होइन। एकदम राति छ अहिले चाहिँ, कति बज्यो?
अहिले कति बज्यो नि?
अहिले 10:20, 10:20।
10:20 भयो। हामी भर्खर आइपुग्यो, तर पनि हामी हार मान्दैनौँ। हामी पाथिभरा दर्शन गर्न भनेपछि हामी जुनसुकै हालतमा पनि
भोलि हाम्रो 9 बजीदेखि कार्यक्रम हो। 9 बजी ताप्लेजुङ चोकमा भनेपछि अहिले हामी 10 बजी गएर उता कार्यक्रम सकेर हामी फर्किनेछौँ होइन। तपाईँहरू पनि अपडेट हुँदै गर्नुहोस् होइन, यसो हेर्दै गर्नुहोस्। तपाईँहरूले पनि मनमा कुरा चिता कुराहरू पुग्नेछ, हामी पनि मनमा
तपाईँहरू हामीसँगै रहनु होला। तपाईँहरूलाई हामी पाथिभरा दर्शन गराउनेछौँ। अब हाम्रो यात्रा सुरु भयो। दर्शकवृन्दहरू, हामी हिँड्दैछौँ अहिले चाहिँ। यहाँ सुजन भाइ पनि मेरो भाइ हो, एकदम प्यारो भाइ, गुड भाइ। उसले पनि च्यानल खोलेको छ, तपाईँ हाम्रो टिभी भन्ने छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूले
यहाँ हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ।
गाडी रेडी भएको छ
अब हामी गाडी पनि रेडी छ हाम्रो होइन, त्यो भएर एकदम
माथि राख्ने सामान यति नै हो।
भाउजू?
हामी हिँड्दैछौँ। तपाईँहरूले अँध्यारो भनेर कुनै चिन्ता नगर्नु होला दर्शकवृन्दहरू, किनभने पाथिभरा दर्शन गर्न भनेको त्यति सजिलो हुँदैन, एकदम गाह्रो हुन्छ होइन। त्यो भएर एकदम म तपाईँहरूलाई यहाँनिर म देखाउँछु को को हुनुहुन्छ भनेर।
बिहान हामी कति बजी आइपुग्छौँ गुरुलाई ठ्याक्कै फाट्यो भनिदिनु त।
यहाँ थोरै परिचय दिनु पर्यो सर।
हामीले अब कति बजी पुऱ्याउनुहुन्छ तपाईँ त्यहाँ?
हजुर, प्रेम राई हुनुहुन्छ, एकदम गायक पनि हो उहाँ चाहिँ, खतरनाक मान्छे हुनुहुन्छ।
कति बजी पुऱ्याउनुहुन्छ त्यहाँ हामीलाई?
अब हाम्रो यात्रा सुरु भयो। राजसागर सर हुनुहुन्छ, एकदम आदरणीय सर हुनुहुन्छ हाम्रो सर।
म झ्यालबाट बस्छु नि।
हामी पाथिभराको दर्शन गर्नको लागि निस्क्यौँ। हामी यति राति भए पनि पाथिभराको दर्शन गर्न निस्किएका छौँ। भगवान्ले हाम्रो रक्षा गर्छन् भन्ने हामी चाहिँ पूर्ण विश्वासको साथ अगाडि बढिरहेका छौँ।
हाम्रो चाहिँ यो एकदम अनौठो।
जय पाथिभरा माइकी जय होस्।
तपाईँहरू पनि हामी सँगै रहनु होला, हेर्नु होला एकदम। तपाईँहरूलाई पनि हामी पाथिभरा दर्शन गराउनेछौँ। यता हुनुहुन्छ हाम्रो म्याडम हुनुहुन्छ, भनिदिनु पर्यो हजुरले परिचय आफैले।
मुख खोलेर भनिदिनुहोस् न त कमसेकम, होइन?
केलाई नमस्ते सबैलाई, हामी चाहिँ पाथिभरा जाँदैछौँ होइन, एकदम जाँदैछौँ।
हो, पाथिभरा जाँदैछौँ। एकदम चाहिँ भाकल गरेर आएको मान्छे,
एकदम उहाँदेखि 5 दिन छुट्टी लिएर आएको मान्छे पाथिभराको लागि स्पेसली होइन।
यस एभ्रिबडी
हजुर,
10:30 बजे मस्ती निन्द्रामा पुग्ने मान्छे यतिखेरसम्म मजाले चाहिँ त्यहाँ जाने भनेर जिउँदैछौँ।
जिउँदैछौँ।
बिउजेकै छौँ।
आज एकदमै रमाइलो भइरहेछ होइन। अब पाथिभरा दर्शन गर्न जाँदैछौँ हामी। तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
त्यो त भन्नै पर्दैन, उहाँहरू अहिले त एकदम ज्ञानी हुनुहुन्छ, भिडियो देखाए पनि सब्सक्राइब गरिहाल्नुहुन्छ।
यहाँ विशेष मान्छेको देखाएन, यो चस्माको ग्लास नभएको मान्छेले देखाएन।
अघि उहाँ ग्लास नभएको मान्छे र म त अघिदेखि नै आएको कि। अब थोरै हामी अरूलाई पनि यहाँ परिचय गराउँछौँ, हामी यात्रामा छौँ।
अब भित्रतिरबाट जाउँ, उतातिरबाट यसो
ल भनिदिनुहोस्।
नमस्ते, म सरू बोहरा सानो, हाम्रो पाथिभराको हाम्रो कार्यक्रममा
निस्केर जाउँ। ल अब ढोका लाउँछु म खै।
तिमी यता आउनु,
आएको। पाथिभरा अहिले रातिको समयमा हामी
के तपाईँहरू भइसक्यो सबै?
म झ्यालमा बस्नु।
जान लागेको छ। यो हेरिदिनु होला सबैजनाले
भइसक्नु भयो तपाईँहरू?
हस् त, धेरै धेरै धन्यवाद है।
युट्युबमा है त। रातिको यात्रा छ।
हाम्रो विशालजी हुनुहुन्छ त्यहाँ चाहिँ। अब तपाईँहरूलाई हामी डाइरेक्ट चाहिँ जाँदै गरेको पाथिभरा पुगेपछिको तपाईँहरूलाई पाथिभरा दर्शन गराउँछ, हामी सँगै रहनु होला है। जय जय हे पाथिभरा माता।
दाइ दाइ एकछिन एकछिन एकछिन
हामी चाहिँ अहिले एकदम जाडो छ,
कस्तो जाडो भयो समीर दाइ, हामी कहाँ काफ्लेपाटी आइपुग्यौँ यार।
जाडो छ। हामी काफ्लेपाटी आइपुगेका छौँ।
पाथिभरा होटल लज काफ्लेपाटी है।
ठ्याक्कै यहाँनिर चाहिँ कति बज्यो घडी हेर्नुहोस्,
अहिले 12 बजेर तपाईँको 9 मिनट
12 बजेर 9 मिनट गएको छ। हामी छिट्टो आइपुगेका छौँ यहाँ, 10 मिनट गएछ।
10 मिनट गएछ ल।
एकदम रमाइलो छ, एकदम रमाइलो छ। हाम्रो राजसागर सर हुनुहुन्छ, म्याडम हुनुहुन्छ, सुजन भाइ, म, हाम्रो विशालजी होइन, धेरैजना छौँ।
तपाईँहरूले नि मनमा चिताउनु होला, मनमा चिताएको कुराहरू पुग्नेछ। आज हामी ठुलो पाथिभरा जाँदैछौँ मनमा चिताएर।
तपाईँहरूले मनमा के सोच्नु भएको छ, के सम्झिनु भएको छ, सब तपाईँहरूको पुरा हुन्छ होइन। त्यही भएर तपाईँहरूले एकदम यो भिडियोलाई सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला होइन। सुजन भाइले, मेरो भाइले चाहिँ बत्ती पनि बालिसकेको छ, लाइट मोबाइलको हो यो।
यसरी गइरहेको छौँ हामीले, भाले जस्तो भएर, भाले यस्तो भएर है पुरा पाथिभराको दर्शन गर्न गएको छौँ दाजुभाइ, पुरै अरू परू छौँ है दामी।
जाडो भएको छ, एकदम रमाइलो लागिरहेको छ। जाडो भए पनि एकदम गुड छ। त्यो भएर हामी चाहिँ अब यहाँ सर जाँदैछौँ।
अब कहाँ हामी चढ्दैछौँ उकालो, उकालो जान आँटेको छौँ, उकालो जान आँटेको छौँ, उकालो जान आँटेको छौँ।
उकालो छ, यता चाहिँ उकालो छ, सर माथि छ होइन। हामीसँग चाहिँ हाम्रो दिदी पनि हुनुहुन्छ। यहाँ आउनुहोस् न, सबैजनालाई परिचय गराउँदै गराउँदै लैजाउँ है।
हे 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 ए साथीहरू यता आउनु ल,
यहाँ हुनुहुन्छ, हजुरले पनि भनिदिनु पर्यो केही दुई शब्द।
भन्दैन दिदी।
लु त,
ए हेर्नै लायकै रहेछ त।
ठिक छ।
नमस्ते, म सरू बोहरा सानो। हाम्रो कार्यक्रमको कारणले गर्दा भन्दा हामी चाहिँ फर्स्टचोटि हामी आएको चाहिँ अब 33-34वटा जिल्ला घुम्न आएको हो कार्यक्रमको लागि। फर्स्टचोटि हाम्रो ताप्लेजुङमा परेको हुनाले ताप्लेजुङमा आएर पनि सबैजना दुई हाम्रो कलाकार टिमहरूले चाहिँ पाथिभरा मन्दिरमा घुम्न जाऊँ भनेको हुनाले रातिको अहिलेको समयमा दुईवटा गाडीमा हामी चाहिँ 18-19 जना जति कलाकार दाइ दिदीहरूसँग हामी पाथिभरा घुम्न आएको छु।
हजुर,
तपाईँको जय होस्,
यसलाई चाहिँ हेरिदिनु होला है त।
ल एकदम पाथिभरा माता की जय हो, जय हो, जय हो, जय हो।
जय होस्।
हाम्रो म्याडम हुनुहुन्छ यहाँ, अन्जु
जय होस्,
हामी चढ्दैछौँ
श्रेष्ठ हुनुहुन्छ।
जय होस्, जय होस्, जय होस्।
ढाका टोपी ढल्काउँदै, ढाका टोपी ढल्काउँदै,
ढल्काउँदै टोपी ढल्काउँदै एकातर्फ
जय
कता हिँडेको म्याडम, कता हिँडेको पाथिभरा,
हिँडेको
ताप्लेजुङ हिँडेको।
ताप्लेजुङ पाथिभरा त चलाउँछ या निष्ठुरीको
जब आउँछ मन जलाउँछ याद आएपछि खुब सताउँछ, आएपछि खुब सताउँछ
सताउँछ, आएपछि खुब सताउँछ
जय पाथिभरा माता की
याद
या
जय होस्।
निष्ठुरीको।
पाथिभराको।
बाटो कता हो भन्ने कुरो आयो।
बाटो यता हो। ल सिँढी चढ्न थाल्यौँ हामी,
हामी सिँढी चढ्न थालिसकेका छौँ दर्शकवृन्दहरू। तपाईँहरू पनि यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। तपाईँहरूलाई सोचेको सब पुग्नेछ होइन। तपाईँहरूलाई कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, किनभने हामी यो पाथिभरा माता चाहिँ ताप्लेजुङको दर्शन गर्नलाई तपाईँहरूलाई हामी लाँदैछौँ।
कमेन्ट गर्नु होला।
एकदम जाडो अवस्था छ है, त्यो भएर एकदम तपाईँहरूको लाइक कमेन्ट सेयर र सब्सक्राइबको आवश्यकता छ हामीलाई।
हामी पाथिभरा मन्दिरको पनि फोटो तपाईँहरूलाई भिडियो देखाउने नै छौँ।
हामी अब जाँदैछौँ, तपाईँहरू हामी सँगै जोडिरहनु होला, हामी सँगै रहनु होला।
अहिले हामी
तपाईँहरूलाई हामी पाथिभरा माताको पनि दर्शन गराउनेछौँ। हामी रातिको समयमा आएको हुनाले
अहिले 12 बजेर 12 मिनट जति गयो
अनि विक्रम बाबु पनि हामीसँगै आउनु भएको छ, विक्रम लावती। उहाँलाई चाहिँ एकदम रातिको समयमा एकदम यो हिँडाउँदाखेरि बालखा मान्छेलाई जाडोमा गाह्रो हुन्छ भन्ने हिसाबले बाबुलाई चाहिँ हामीले एकजना हामीसँगै आउनुभएको सरसँग चाहिँ सुताएर हामी आएका छौँ। एकदम अब 3 घन्टादेखि 4 घन्टाको उकालो हिँडेपछि हामी पाथिभरा माताको दर्शन गर्न पुग्छौँ।
को दर्शन गर्न पुग्छौँ।
तपाईँहरूलाई पनि हामी दर्शन गराउनेछौँ त्यहाँ पुगेर।
तपाईँहरूले पनि मनमा सम्झिनु होला, आफैले
तपाईँहरूले मनमा के सम्झिनुहुन्छ सम्झिनु होला।
आफैले दर्शन गरे जस्तो हुनेछ तपाईँहरूलाई।
हजुरहरूले आफैले चाहिँ दर्शन गरे जस्तो हुनेछ। त्यो भएर एकदम तपाईँहरूलाई मनैदेखि भन्न चाहन्छौँ हामी, पाथिभरा माता की जय हो भनेर कमेन्ट लेख्नु होला। एउटा तपाईँहरूले एक कमेन्ट गरिदिइहाल्नु होला थपक्कन, पाथिभरा माता की जय हो भनेर लेखिदिनु होला। यहाँ गलेरै यस्तो अवस्थामा हुनुहुन्छ, उहाँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ। फर्स्ट टाइम आउनुभएको होइन?
हो, सबैको फर्स्ट टाइमै होला।
होइन, हाम्रो त अलिक धेरै टाइम हो, हामी त अस्ति पनि आएको थियौँ। हजुर चाहिँ फर्स्ट टाइम हो होइन?
यता यता रासर रासर
हो नि, हामी फर्स्ट टाइम, हेलो, फर्स्ट टाइम पाथिभरा माताको दर्शनको लागि 12 बजे राति हामी उकालो चढ्दैछौँ।
हजुर पनि फर्स्ट टाइम। यो उहाँ चाहिँ अलिक लजाउनुहुन्छ। हजुर 12 बजेर 15 मिनट गयो सर।
हामी चाहिँ म चाहिँ सेकेन्ड टाइम आएको है।
सायद लगभग 3 घन्टाको यात्रा हुन्छ उकालो।
अनि
त्यस पछाडि फेरि हजुर।
सर अब हामी नि ग्रुपिङमा नि एउटा गीत गाउँदै गाउँदै जाउँ न। एकातर्फ अन्जु रानी, अर्कोतर्फ मन्जु
अन्जु रानी अर्कोतर्फ मन्जु रानी,
आहा, हे राम हे राम, जग में साचो तेरो
रानी,
नाम
नाम, हे राम हे
हे राम हे
हे राम।
राम।
राम हे राम। हाम्रो यात्रामा तपाईँहरूको पनि साथ रहनेछ एकदमै, हामी आशा गर्छौँ होइन। एकदम तपाईँहरूले यो भिडियोमा एकचोटि पाथिभरा माता की जय होस् भनेर लेखिदिनु होला, तपाईँहरूको
हजुरहरूको जय हुनेछ।
हो
जय हुनेछ।
हजुरले सम्झिँदै पुग्छ, हजुरहरूले आफूले पूजा गरे जस्तो हुनेछ।
हो हो, सही कुरा।
हामी एकदम विक्रम लावती बाबुलाई सम्झिरहेछौँ, बाबु सुतिरहेछन् होइन, एकदम बाबुलाई सम्झिरहेछौँ,
हामीले अल नेपाललाई, हाम्रो सब नेपालीहरूलाई सम्झेका छौँ। देश विदेशमा हुनुभएका सम्पूर्ण नेपालीहरूलाई हामीले सम्झेका छौँ।
सबै नेपालीहरूलाई सम्झिरहेछौँ है। तपाईँहरूको सबैको प्रतिनिधित्व गरेर हामी चाहिँ पाथिभरा माताको दर्शन गर्न जाँदैछौँ। अब हामी यसरी हिँड्न गाह्रो भयो, अगाडि पनि देखाउनुपर्छ होइन, अन्दाजमा हिँडिरहेछौँ हामी। त्यो भएर अहिले हजुरहरूलाई बिचबिचमा अपडेट गराउँदै जानेछौँ, तपाईँहरू हामी सँगै रहनुहोला।
हामी अपडेट गराउँदै गर्नेछौँ हजुरहरूलाई।
अब हामी पाथिभरा दर्शन गर्न जाँदैछौँ है दर्शकवृन्दहरू। करिब 1.5 घन्टाको यात्रापछि हामी माथि पुगेर चाहिँ ठ्याक्कै बसेका छौँ। एकदम साह्रै तिर्खा लाग्यो अनि एकजना दिदीलाई उठायौँ अनि त्यसपछि अब पानी खाने क्रममा छौँ हामी है। त्यस्तो छ। मेरो भाइ मेरो बाबु छ यहाँ सुजन।
म सुजन, सम्पूर्णले हेर्दै गर्नु होला। हामी फेरि तपाईँहरूलाई अपडेट भिडियो गराउने नै छौँ। यता साथीहरू हुनुहुन्छ, यता दिदीहरू हुनुहुन्छ होइन, दाई हुनुहुन्छ, समीर दाई,
हजुर मलाई चाहिँ यसरी देखाउनुपर्छ है।
समीर दाई हुनुहुन्छ, म छु। हामी विभिन्न भिडियोहरू तपाईँलाई देखाउनेछौँ। माथि दर्शन गरेको पाथिभरा देवीको पनि देखाउने छौँ। हजुरहरू अपलोड गर्दै गर्नु, मनमा सोच्नु होला, हजुरहरूले सोचेको कुरा पुरा होस्। हामी अल नेपाललाई चाहिँ हामी चाहिँ म मात्रै नभएर, हामी मात्रै नभएर हामी तपाईँहरूको लागि पनि, हामी अल नेपालको लागि त्यस्तो धर्म कर्ममा आज त हामी विश्वासको कारणले गर्दा ढोग्न जाँदैछौँ। हजुर कस्तो लागिरहेको छ हजुरलाई? ठिक छ?
तपाईँहरू हामीसँगै रहनुहोस् है तपाईँहरू है।
अनि तपाईँलाई गर्मी भएको महसुसमा यसरी पुस्न सकिन्छ, हेर्नु यहाँ होइन त।
ल्याउ, म देखाइदिन्छु।
त्यस्तो छ।
यता दिदी भाउजूहरू हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, हाम्रो मोटी दिदी हुनुहुन्छ होइन, यता दाजु भाउजू हुनुहुन्छ, यता हाम्रो साथी हुनुहुन्छ, यता हाम्रो साथी गमक पर मोटे ह्यान्डसम लक्का जवान
वाट्सअप गाइज है, अब एकदमै राम्रो भइरहेछ भनौँ न टुर है।
गाई है
एकदम मलाई चाहिँ अब होइन, अब यति राति नै भयो, ओठ फुट्या भन्दा नि 12 बजेको छ होइन।
चिसोले एकदम धेरै ओठ फुटिरहेको छ है एकदम। हाम्रो दाजु भाउजू यहाँ हुनुहुन्छ होइन, दाजु भाउजू टक्क बसिराख्नु भएको छ। अनि यता हाम्रो साथी हुनुहुन्छ,
हामी चाहिँ यहाँनिर
भाउजू त गलेर बोल्न नसक्ने हुनुभएको छ थकानले, पानी खान खोजिराख्नु भएको छ, हाँस्दै हुनुहुन्छ मुस्कुराउँदै।
हामी 1.5 घन्टादेखिको यात्रामा अहिले धेरै माथि आइपुगेका छौँ होइन,
1.5 घन्टा रे बल्ल
ए
त्यस्तो छ। अनि त्यहाँबाट हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ है दर्शकवृन्दहरू।
यार, कस्तो 1.5 घन्टा भयो यार हिँडेको पनि, कतिखेर पुग्ने हो यार।
पुगिला नि त बिस्तारो, दर्शन गर्न हिँडेको बिस्तारो जाऊँ न।
1.5 घन्टाको यात्रा चाहिँ यसो त्यसो गरेर हामी होइन पार गरिसकेका छौँ। We hope we are gonna go very
हामी खुसी छौँ होइन, अब हामी जसरी पुग्नेछौँ, दर्शन गर्नेछौँ, हजुरहरूलाई अपडेट गराउनेछौँ।
पुग्नेछौँ होइन।
तपाईँहरू हामीसँगै रहनुहोला, हेरिराख्नुहोला है। तपाईँहरूले पाथिभरा दर्शन गर्नुपर्ने हुन्छ आज है। हामीले पाथिभरा दर्शन गराउन लगिरहेछौँ हजुरहरूलाई। एकदम रातिको समय छ, हामी चाहिँ फर्स्ट टाइम होला यसरी राति चाहिँ यात्रा गरेको। उहाँ पर जय
पाथिभरा माता कि
जय
हो, जय
पाथिभरा माता कि
जय हो,
हो, जय
पाथिभरा माता कि
जय हो,
हो। बोलो भक्त वत्सल भगवान की,
हो यो अन्डा बाह्र भौजीले जय स्टाइलिस वेमा
जय
पाथिभरा माताको,
जय
जय जय जय जय जय जय
राजसागर सरको,
जय होस् हजुर,
जय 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 जय
समीर सुवेदीको,
जय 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 जय,
जय होस् दाजु,
सुजन ढकालको,
म आफैलाई जय होस्,
हाम्रो विशालजीको।
जय होस् हजुर,
राधै
अहिले जति पनि हेरिरहनु भएको छ, धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरू सबैको
त्यसका बाजे जय होस् हजुर।
धेरै धेरै राम्रो होस्, तपाईँहरूले सोचेको सबै पुरा होस्। अब हामी पाथिभरासम्म जाँदैछौँ, तपाईँहरू हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि ट्याङ्ग पारेर बजाइदिनु होला।
कपाल दबाउनु होला होइन,
ताकि हाम्रो भिडियोहरू मिस नहोस्।
त्यसो हुँदाखेरि तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू चाहिँ सुरुमै तपाईँहरूलाई चाहिँ अपडेट भएर आइहाल्छ, सुरुमै जानकारी भइहाल्छ। त्यो भन्दै अब हामी यात्रा सुरु गर्दैछौँ। अब हामी यहाँबाट ट्याक्कसँगले गएर चाहिँ तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ। हेर्दै गर्नुहोला, पाथिभरा दर्शन गर्नुहोला भन्दै करिब 2 घन्टा भयो हामी हिँड्न थाल्या।
तर यो उज्यालो हुनु पनि लास्टै रमाइलो हेर्दै।
एउटा गिम्बल सट हान्नु पर्यो,
अलिकति अलिक
यहाँ पनि घर रहेछ।
एउटा ड्रोन सट पनि माथिबाट हान्नु पर्यो।
गाह्रो अवस्थामा छौँ, तर पनि हामीलाई रमाइलो छ। तपाईँहरू पनि हामीसँग
भिडियो हेर्ने के हेर्छ के हेर्दैन बाल्दैछ।
होइन, राति छ, अलिक अँध्यारो देख्दै हुनुहुन्छ होला, तर पनि तपाईँहरूले मन उज्यालो पारेर हेरिदिनु होला। त्यसो गर्दा भिडियो पनि उज्यालै देखिन्छ।
यो चाहिँ मेरो जुत्ता है, इम्पोर्टेड फ्रम विदेश।
हामी जाँदैछौँ,
पाथिभरा माता कि जय भन, जय होस्,
तपाईँहरू हेरिरहनु होला। जय होस् पाथिभरा माता की, हामी सबै भक्तजन की, अहिले भिडियो हेरेर बस्ने सबैजना की जय होस्।
जय जय जय।
सम्पूर्णले कमेन्ट गर्ने कि
सबैले जय पाथिभरा माता की भन्छु, तपाईँहरूले जय जय हो भनेर कमेन्ट गरिदिनु होला।
नगर्ने जतिको पनि जय होस्।
त्यसो हुँदा मनको सबै कामना पुरा हुन्छ। हामी अलि बोल्न नसक्ने अवस्थामा छौँ, तर पनि हामी बोल्न कोसिस गरिराखेका छौँ। तपाईँहरूले भिडियोमा लाइक गर्नुहोला, यो भिडियो मन पर्यो भने कमेन्ट गर्नुहोला, जय भनेर
सेयर गर्नुहोला,
सेयर गर्नुहोला, धेरै भक्तजन माझ पुर्याउनु होला, तपाईँलाई पनि पुण्य मिल्नेछ।
यो माथिल्लो फेरि भन्ने ठाउँ आउनु चाहिँ कति छ?
समय भने सब्सक्राइब गर्नुहोला।
अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सुपर अनलाइन टिभी एकदम है।
र विशाल राई टिभी।
नमस्कार नमस्कार। अब हामी जाँदैछौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ। अब हामी मासतिर फेरि पुगेर अर्को पनि तपाईँहरूले देखिहाल्नुहुन्छ, दर्शन गरेको पनि तपाईँहरूलाई भिडियो देखाउँछौँ हामी, तपाईँहरूलाई दर्शन गराउँछौँ भन्दै तपाईँहरू सबैजना चाहिँ हामीसँगै जोडिरहनु होला, हेर्दै गर्नुहोला।
बाल्दी
हामी चाहिँ अहिले कान्छी थान आइपुगेका छौँ। एकदमै देख्न सक्नुहुन्छ हाम्रो जङ्गलको राजा हुनुहुन्छ भगवान्।
हो।
ट्याक्क तपाईँहरू दर्शन गरिहाल्नुहोस्, दर्शकहरूको लागि दर्शनको लागि हो यो। यता पनि हुनुहुन्छ, यहाँ ठ्याक्क यहाँ मैले ढोगिसकेँ, तपाईँहरूको पालो हो।
लाइट
अब हामी यहाँदेखि उकालो लाग्यौँ। हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरू हामीसँगै रहनुहोला। अब हामी मन्दिरको नजिक नजिक छौँ, तपाईँहरूलाई हामी अपडेट गराइरहेको छौँ। राति छ यो, एकदम रातिको समयमा छौँ हामी चाहिँ जाँदैछौँ।
लामो समयको एकदम दूरीपछि चाहिँ हामी ट्याक्रक्कसँगले हिउँ भएको ठाउँमा आइपुगेका छौँ।
हिउँ भएको ठाउँ आइपुग्यो।
हामी पाथिभरा जाने क्रममा म लडेको अवस्था छ हिउँमा चिप्लिएर। उफ, यो चाहिँ हिउँ यस्तो हुन्छ हेर्नुहोस्, चिनी जस्तै हुन्छ ठ्याक्क। उफ, कम त चिप्लो रहेन रहेछ यार।
तर हिउँ खेलेर आएको ताप्नु नै बाबु फेरि
हामीलाई हेर्दै गर्नु होला। हामी अब चाहिँ गइरहेछौँ पाथिभरा माताको दर्शन गर्नलाई। उफ, हामी एकदमै अब गइरहेछौँ, 2:30 भएको छ।
इन्डियन होइन, हामी नेपाली हो।
उफ, हिँडिरहेका छौँ दर्शकवृन्दहरू। हामी बस्दै बस्दै आएको हो, एकदम आनन्दले आराम गर्दै गर्दै हिँड्दैछौँ,
रमाइलो भइरहेछ। तपाईँहरूले अहिले पाथिभरा मन्दिरको भिडियो अपडेट हेर्न सक्नुहुनेछ।
रमाइलो भइरहेछ। अहिले चाहिँ हामी चारजना मात्रै छौँ। यी हाम्रो सुजन भाइ छ, अनि यहाँ सर हुनुहुन्छ, म्याडम हुनुहुन्छ।
हाई
म्याडम गलिसक्नुभयो, कस्तो हुँदैछ?
रमाइलो भइरहेछ।
अलिअलि त गलिहालिन्छ होइन।
समीर दाइ, यता यो डोरी टाँगेको देखाइदिनु प्लट।
ए अँ, यो चाहिँ डोरी पनि टाँगेको छ।
यो डोरी यसै सुरुदेखि टाङ्दै आयो भने भनेको कुरा चित्त पुग्छ भन्ने कुरा हो।
अनि अर्को कुरा कस्तो पनि हो भने यो चाहिँ एउटा चिनोको रूपमा पनि हुन्छ। यो डोरी नछोडी जाँदाखेरि माथि मन्दिरसम्म पुगिन्छ भन्ने पनि यसलाई मानिन्छ। त्यो भएर तपाईँहरूलाई हामी लगिरहेछौँ दर्शन गराउनलाई, तपाईँहरूलाई हामी दर्शन गर्न लगिरहेछौँ। घर बसी बसी दर्शन गर्न सक्नुहुन्छ हजुरहरूले। तपाईँहरूलाई धेरै धेरै अब यो च्यानलमा सुपर अनलाइन टिभीमा चाहिँ तपाईँको अब सिरियलहरू पनि, कमेडी सिरियल पनि आउँदैछ। अनि त्यसपछि तपाईँहरूको सब्सक्राइबको एकदम जरुरी छ। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने हरेक अपडेटहरू सुरुमै तपाईँहरूले पाउनुहुनेछ। म समीर सुवेदी एकदम विनम्र अनुरोध गर्न चाहन्छु, एकदम तपाईँहरूले साथ सपोर्ट सहयोग गरिदिनु होला। यो भिडियोलाई पनि जति सक्दो सेयर गरिदिनु होला, धेरै माझ पुर्याइदिनु होला। अनि सबैलाई चाहिँ पाथिभरा माताको दर्शन गर्नलाई सजिलो हुन्छ, घर बसी बसी दर्शन गर्न पाउनुहुन्छ। त्यो भएर तपाईँहरूको एक सेयरले पनि ठुलो धर्म हुनेछ, सबैले देख्न पाउनुहुन्छ। त्यो भएर सेयर गरिदिनु होला। धेरैवटा ग्रुपमा सेयर गरिदिन सक्नुहुन्छ, ग्रुपमा धेरैजना मान्छेले देख्नुहुन्छ, त्यो गर्न सकिन्छ। अनि कमेन्ट गर्नुहोला, जय माता दी लेख्न सक्नुहुन्छ अथवा जय पाथिभरा माता कि लेख्नुहोला। के लेख्नुहुन्छ कमेन्टमा लेख्नुहोला। पाथिभरा माताको दर्शन गराउँदैछौँ हामी। हाम्रो विक्रम लावती बाबुलाई चाहिँ हामी सँगै नै ल्याएका थियौँ। बाबु एकदम निन्द्रामा भएको कारणले गर्दा बाबुलाई चाहिँ हामीले ताप्लेजुङ बजारमा अङ्कल हामीसँगै आउनुभयो, अङ्कल एकजना नआउने हुनुभएको थियो, उहाँसँगै राखेर हामी मात्रै आएका छौँ। राति अब 12-1 बजी बच्चालाई लिएर हिँड्न पनि बाबुलाई निन्द्रा लाग्छ भन्ने हिसाबले त्यही राखेको छ। र एकदम हामी तपाईँहरूलाई अपडेट दिइरहेछौँ। तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदमै आवश्यक छ हामीलाई। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई हामी पाथिभरा मातासम्म लाँदैछौँ। अब दर्शन गर्नुहोला, घर बसी बसी दर्शन गर्न पाउनुहुनेछ। एकदम हामीलाई हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। एकदम दर्शकवृन्दहरू, यहाँ एकदम हिउँ परेर चिप्लो न चिप्लो छ।
हिउँ परिरहेको छ,
हाम्रो सुजन भाइ चाहिँ एकचोटि झन्डै तल पुगेको अवस्था भयो।
चिप्लेर झन्डै तल डाँडा चाहिँ देखाइदिनु अझै
यस्तो दामी ठाउँ छ नि, हेर्नुहोस् न। म हिँडेर देखाउने मन थियो नि, के गर्ने, हिँड्दा चिप्ली जान्छ, यस्तो चिप्लो न चिप्लो छ हिउँमा। तपाईँहरूलाई हामी पाथिभरासम्मको दर्शन गराउँदैछौँ है, लाँदैछौँ। एकदम हामी चाहिँ सुजन भाइले मलाई पक्र्नु भएको छ, म चाहिँ तपाईँहरूलाई खिचेर यहाँ डाँडोको हिउँहरू देखाउँदैछु।
उता धेरै धेरै छ, उता पर डाँडो
गलेर हिरिक हिरिक भइएको छ,
पुरै हिउँ हुने रहेछ। आउनु जान्छ यो बाटो चिप्लिहाल्छ भने आउनु गाह्रो हुन्छ त।
भर्खर पर्दै गरेको हिउँ यस्तो टल्किरहेछ,
दाजुभाइ मजा आइरहेछ दाइ।
एकदम चिप्लो छ।
दाइ हजुर आइपुग्यौँ। यो हिउँ कट्ने बित्तिकै ए त्यो अन्त चिप्लो किन होइन रहेछ।
आइपुग्न आँट्यौँ सर हामी।
कप्लकै टिप्लेर चिप्ले किरा खप्लकै खाइदिन्छु म भेटेँ भने। सुजन भाइको आँट क्या त्यत्रो
हिउँ हुँदैन।
हिउँ परेपछि सिलाउँछ नि जुन। हेलो
सर समाएर हिँड्नु है, लडिन्छ नि, यो चिप्लो हुन्छ यहाँ। हामी त दुईजना समाएर यी आइसक्यो।
आइसक्यो।
यी यहाँबाट टेक्ने हो।
कसम कस्तो दामी दाइ।
जय हो
जे कति दाइ, हट कत्रो बाक्लो परेको त यहाँ। ओइ यहाँ त चिप्लो बनाइसकेपछि कताले। आयो है आयो।
पाथिभरा माता कि।
जे दाइ यहाँ पनि चिप्लो छ रे। हजुर निस्लो छ यहाँ अब। लिनु जाउँ जाउँ।
यहाँ हेर्नु न कस्तो छ,
कत्रो बाक्लो।
बिस्तारै
आया मासला आया
बिस्तारै बाबा। यहाँ चिप्लो छ है सर, यो चिप्लो हुँदो रहेछ।
सब चिप्लो बनाएर हिँडेको छन् कि
यस्तो हिउँ परेको छ दर्शकवृन्दहरू, तपाईँहरूलाई यो हिउँ कस्तो लाग्यो हेर्दाखेरि कमेन्ट गरिदिइहाल्नु होला ट्याक्क पारेर।
चिप्लेर आफ्नो झन् ढड्ने छ खुस्क्यो भगवान्। नगर न यार।
अहिले चिप्लेर दाँत खुस्किन्छ हो नानी हो।
त्यो माथि कसरी जाने त?
हँ कहाँ
त्यो माथि कसरी जानु सक्ने? माथि त जाने सम्भव पो छैन।
जाउँ,
माथि जान सक्ने ठाउँ छैन त।
सँगै जाउँ न अनि सबै हो। कस्तो मान्छे यार। पाथिभरा पुग्न आँट्यौँ दर्शकवृन्दहरू हामी एकदमै,
दाइ जाने ठाउँै छैन, गाह्रो छ यार हिउँले।
र पनि हामी कहाँ हार मान्ने मान्छे होइन नि त। मिस्टर समीर सुवेदी कहिले हार्दैन, जित्छ। यता हो र, यहाँबाट भित्र होइन।
हेर्नु हिउँ जमेको अब कस्तो बाक्लो छैन, कसरी जान सक्ने यसरी
आमा कति बाक्लो हिउँ, बिस्तारै जाउँ न।
दाइ? सकिन्न जस्तो छ
सर लास्टै चिप्लो छ यार।
दाइ, सकिन्न जान। रासा जाँदै यतापट्टि
ल तिमी समाउनु त। परमेश्वर पाथिभरा माता रक्षा गर है, पाथिभरा माताको, पाथिभरा माताको दर समाउ भाइ।
जे हात चाहिँ थमिनु पऱ्यो नि दाजु। पक्कल भन्ने त्यो पक्कने के हो र, हामी लौरो पनि चाहिन्छ अहिले।
चिप्लो छ निकै माथि पो हो त।
ओ दाजु धेरै टाढा पो छ त।
यसै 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 मलाई समाउन।
पक्र्नु मलाई पक्र्नु, म यहाँ पनि पर्छु।
एकछिन
लट्ठी छ
लट्ठीले चाहिँ मलाई नघोच है। एकदम चिप्लो छ दर्शकवृन्दहरू, हामी जाँदैछौँ।
एकदमसँगले चिप्लोमा
त्यसरी नहिँड्नु न सर, चिप्लो हुन्छ।
पक्रेर हिँड्नु सर।
मैले बानी लाएँ हिँड्ने, अब हिँड्छु म। तिमी चाहिँ समाउ है भाइ,
ल खिच्नै हिउँ कहाँ आइपुग्नु त है? कति आइपुग्नु अरे
निकै छ नि अझै पऱ्यो। यहाँ हिउँ छ दर्शकवृन्दहरू, तपाईँहरूले म चिप्लिसकेँ यहाँ।
दाइ?
ओइ
भाइलाई कन्ट्रोल गर्नुहोस्, भाइलाई पक्र्नुहोस्।
ल मैले सकिनँ दर्शकवृन्द, म एकदम हिँड्नतिर फोकस गर्छु। म पाथिभरा पुग्यो भने तपाईँहरूलाई त्यहाँको देखाउँछु हामी। दर्शकवृन्दहरू अहिले चाहिँ हामी ठ्याक्कै पाथिभरा मन्दिर आइपुगेका छौँ।
ब्याग
ताप्लेजुङको पाथिभरा मन्दिर हो यो चाहिँ। अहिले हामी एकदमै हिउँै हिउँबाट आइपुगेका छौँ। लडेर घुँडो पनि दुखिरहेछ, त्यस्तो छ। यहाँ हाम्रो राजसागर सर हुनुहुन्छ।
हामी सानो सानो दुःखमा आइपुगेनौँ, तर पनि जति दुःखले आइपुगे पनि यति रमाइलो ठाउँ रहेछ। यस्तो राम्रो ठाउँ आउनु पाइयो, एकदम खुसी।
जिन्दगीमा एकपल्ट चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ। आहा, दर्शन गर्नै आउनु।
दर्शन गर्नुपर्छ, एकदम
के नानी
आइस जमेछ बोतलको पानी।
दर्शन गर्नुहोस्, रक्षा गर्नुहोस्
बोतल पनि आइसकेको छ,
चुकु चुकु लु, हामी नुहाउन नसके पनि मन चोखो छ।
सानो
पाथिभरा माता रक्षा गर्नुहोस् है।
अनि त्यो हाम्रो लाइटर बल्छ त?
बल्छ नि सानो।
रातिको समय छ, पाथिभरा माता मन्दिरमा छौँ हामी।
अब जुत्ता लाउनु पर्यो,
पाथिभरा माता हुनुहुन्छ यहाँ चाहिँ, तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ।
अब यो देखाउ त पैसा।
ताप्लेजुङको पाथिभरा माता हुनुहुन्छ। एकदमै उहाँको दर्शन गरियो भनेदेखि सोचेको सबै पुग्छ, राम्रो हुन्छ।
आइपुग्दै छैन यस्तो मजा, कति मजा है सानो। अब त उज्यालो पनि हुन्छ होला हौ।
हामी चाहिँ अहिले पाथिभरा मन्दिर आइपुगेका छौँ। एकदम तपाईँहरूले पाथिभरा मातासँग के माग्नुहुन्छ, सोचेको सबै पुरा हुन्छ, माग्नु होला, माग्न सक्नुहुन्छ। हाम्रो यहाँ राज सर हुनुहुन्छ।
ल हामी पूजापाठ गर्ने क्रममा छौँ।
हामी अब पूजा गर्ने क्रममा छौँ। एकदमै जाडो छ यहाँ।
लाइटर पनि बलिरहेको छैन। लु सानो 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 सानो
ए रेडी पार्नु भएकै छैन नि त फेरि।
एकैचोटि घर पै पाला न के भन्नु
या ठोक्यो त मलाई त हौ।
के हो यो सेन्ट कि के भन्नु हुँदो रहेछ?
ल खान्छु, जाडो भइसक्यो।
छिटो गरौँ
पालो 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 हावाले हावाले मार्छ क्या।
दाइ।
हजुर सुजन भाइ छ यहाँ।
एउटा भिडियो गरेको एकदम जाडो भएर एकदम धेरै हिउँ परेर कस्तो अवस्थामा आइपुग्यो भगवान्को आराधना गर्न। एकछिन ताक लाउँदैछु, यहाँ कस्तो गाह्रो भइरहेछ जाडोले।
बेला छेक्नु पर्ने भयो।
है
तपाईँहरूले पनि एकदम यो
हावाले मार्छ है।
हात कत्रो भएको नि आमा सुनेर
हो त नि, हो त, सबै चिसोले सुनेर हिरहनु भएको छ।
है
भन्नु अब
हे भगवान्।
के
अलि यता आउन बस्नु यो ढोकेर चढाउँछ।
सुजन ल ल यो पनि
हामी अहिले ताप्लेजुङको ठुलो पाथिभरामा आएका छौँ। एकदम धेरै हिउँ परेर बोल्न सक्ने अवस्था छैन, सबै हिउँकै हिउँको बाटो आएको। सबजनाले दर्शन गर्नु होला, हामीले देखाइदिन्थ्यौँ भनेको थियौँ। एकदम मोबाइल पक्कन नसक्ने स्थिति भएको छ, हात कामिरहेको छ। यी आएका छौँ एकदम पूजापाठ यहाँ यस्तो छ। सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गर्नु अनि ढोग्नु। तपाईँहरूले सोचेको पुगोस्। पाथिभरा माताले सबैको जय जय गरून्।
ल भाइ
म अक्षता चढाउँदिनँ कहिले पनि, अक्षता खानेकुरा चढाउने होइन। दाइ बेटिलो पुरै तपाईँको
हुन्छ पेटिलो भए पनि
पक्कनु मेरो हातै सकेन यार। दाजु चाँडो फर्क्यौँ, गाह्रो छ आज।
हजुर ठिक छ ठिक छ। यो गाह्रो त हामीले पार गऱ्यौँ, त्यो के गाह्रोको कुरो भएर भइरहेछ होइन।
त्यही त।
हामी यत्रो सङ्घर्ष गरेर यहाँसम्म आइपुग्यौँ,
ल अब त्यो धुप सबै बालिदिउँ, सकिगयो।
यत्रो सङ्घर्ष गरेर यहाँ
यता बाल्नु, अगाडि बाल्नु।
आइपुग्यौँ होइन त। होइन त बेबे।
लु त यो निकाल्ने कष्ट गर नि त भाइ राजाहरू।
मेरो हातले ठम्याएकै छैन भाउजू। भगवान् तिम्रो शरण पर्न आयौँ हामी।
गल्ती भयो माफ गरिदेऊ, के भयो।
हाम्रो भुलचुक गल्तीहरू केही छ भने माफ गरिदिनु होला।
परमेश्वर रक्षा गर्नुहोस् है भगवान्, परमेश्वर रक्षा गर्नुहोस् है।
सानो यता हेर त ल, एउटा फोटो खिचिदिन्छु, हेर त यता ल। जाडोले हात कक्रेर कस्तो भइरहेछ छिटो
यसरी अब
बेबी आएर मात्रै आयो खै म फोटो खिचिदिन्छु खै समीर खै।
हुन्छ हुन्छ, तपाईँहरूले दर्शन गर्नुहोस् पाथिभरा माता। ताप्लेजुङ एकदमै हिउँ नै हिउँ परेको अवस्था छ यहाँ।
बाबु बत्ती यता ल्याऊ, हात कक्रेर मेरो त यहाँ पनि गर्नु नसक्नु भयो त सानो।
कता गयो?
के सानो
एउटा धुप चाहिँ सल्काउनु त अनि सबै भएर समग्र रूपमा गरौँ।
ल
दुध सल्काउनु सकिन्न दाइ।
त्यत्तिकै राख्दा हुन्छ, हुन्छ त्यत्तिकै राख्दा पनि हुन्छ होला।
हावा यस्तो छ,
त्यहाँबाट छुवाएर एउटा एउटा पैसा ल्याइदिनु भन्थ्यो केटीहरू, छुवाएर लगिदिनु हुन्छ र राख्ने।
हुन्छ प्रसाद होला नि त त्यहाँ राख्ने।
यता यता देखाउनु बाबा। पाथिभरा माता रक्षा गर्नुहोस् है, हाम्रो एकदमै जाडो भयो, तातो बनाइदिनु माता।
सेल्फी
धुप बालौँ अनि
बाल्न सक्छौँ हामी, बाल्न सक्छौँ।
दर्शकवृन्दहरू, तपाईँहरूलाई हामीले एकदम यो पाथिभरा माताको दर्शन गरायौँ। एकदम धेरै बेरको तपाईँहरूलाई सबै भिडियो देखाउने मन थियो, यो हुँदाहुँदै पनि हात एकदमै ठिरियाएर कक्रेको अवस्थाले गर्दाखेरि हामीले अहिले यो गर्न सक्दैनौँ।
भाइ यहाँ आऊ त तल, यस्तो छपा, यस्तो छपा।
अब एकछिन एकदम हात ठिरियाएको छ।
ल त सबैले समाउनु त,
के
ल होइन, सबैले समाउनु, ल ठिक छ,
म यो पढ्छु
टन्नै छ कि यहाँ धुप पनि।
हुन्छ हुन्छ। होइन निकाल्नु न, मेरो त हातबाट खै त यो सामान त म त्यो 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 मलाई दिनु त बाबु, खै नि बाल न,
कहाँ निभो निभो नि त, कता तान्ने तान्ने कताबाट ए यो
सरले देऊ न, तलबाट उँभो ठेल्ने क्या,
ल
लु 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 छिटो गर न, छिटो गर।
अब माथिबाट तान्ने हो।
ल जोगाऊ जोगाऊ, कताबाट कताबाट छोप्नु, कताबाट छोप्नु, मेरो हात खायो
छोप्नु पऱ्यो नि त,
सरको मुखो छ
ल, कसले झोर्छ झोर्छ
अहिले सबै बाल्नु सकिन्न, यति बाल्ने।
दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हामी यहाँ धुप सल्काउने उसमा छौँ अहिले चाहिँ।
पोला यो बत्ती बाल्नु नि पहिला, यो
फेरि एकताली सर लाइट चाहिँ बाल्नु न भाइ,
लाइटै बल्न आएन मलाई बाल्न।
तलबाट यस्तो उँभो तान न, हो त्यो।
उताबाट बाबु, यताबाट यतातिर चाहिँ आइरहेको छ है त, उता।
यहाँ छेकौँ न,
दर्शकवृन्दहरू, तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला।
यहाँ छेक्नुपर्छ के, हावा आएछ नि।
मैले त छेकेको छु।
ल
भाइ चाहिँ त्यहाँ बस न, हो त्यतापट्टि हुन्छ,
होइन म यत्तिकै चढाइदिन्छु भाइ, कसरी चढाउनु चढाउनु हो
ल यहाँ ल्याऊ, यहाँ भित्तामा।
ए।
सकिँदैन,
त, यत्तिकै चढाइदिनुहोस्।
हुन्छ। दर्शकवृन्दहरू, हामी अहिले बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब सबै गर्नुहोला।
एकदम गाह्रो छ यो
पाथिभरा माताले एकदम तपाईँहरूले सोचेको सबै पुर्याइदिनुहुन्छ भन्दै हस्त नमस्कार।
देश आइपुग्यो ठाउँमा।
म समीर सुवेदी बिदा हुन चाहन्छु हजुरहरू माझबाट।